हेलो, गुड मर्निङ सेवान्ने सबैजना मेरो युट्युब फ्यामिलीलाई। मैले यो भिडियो चाहिँ छाङ्गु गएका थियौँ हामी फ्यामिली। अस्ति नै बनाउनु पर्ने थियो, मैले यो भिडियो हाल्नु ढिलो भयो, किन भन्दा कतिवटा कारणले गर्दाखेरि मैले यो भिडियो हाल्न ढिलो भयो। फेरि अगाडिको चाहिँ भिडियो सबै मेरो डिलिट भएछ। हामी बाबा मन्दिर, हरभजन बाबाको मन्दिर दर्शन गऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी त्यहाँदेखि शिवजीको मन्दिर मूर्तिको त्यहाँ वरिपरि पनि हामी घुम्यौँ। सबै गरेर चाहिँ हामी फर्किँदै गरेको चाहिँ भिडियो हाल्न मैले सकेँ, किनभने त्यो अगाडिकोहरू सबै मेरो डिलिट भएछ। त्यसले गर्दाखेरि कति भुल भए मेरो युट्युब फ्यामिलीलाई माफी माग्छु। यो
अब चाहिँ हामी यहाँदेखि ओह्रालो जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ, अलिक अप्ठ्यारो रहेछ।
पानी खै एलिसा? जाने हौ पानी।
हामी चाहिँ अब गाडी भएकोमा जाँदैछौँ है। गाडी चाहिँ उहाँ माथि राखेको छौँ, जाँदैछौँ। फर्केर जानु मन नलाग्ने रहेछ हौ यहाँनिर त जग्गा त कस्तो दामी, सिमलाहरू गएको जस्तै भयो, कश्मीरहरू गएको जस्तै लाग्यो मलाई त।
सेकेन्ड भ्लगर चाहिँ पेमा हुनुहुन्छ हो,
हामी
देखाइदिउँ।
जानु नपाए भए पनि कुनै दिन त जानु जुट्ला। यसरी नै हामी यहाँ आइपुग्यौँ। त्यसरी नै हामी कहीँ त जानु पाउँछौँ होला भन्ने चाहिँ आशा राखेको छु।
हाम्रो अर्को भ्लगर हुनुहुन्छ। अनि यहाँ चाहिँ
गरम महिना बेसी भएर डाइरिया बेसी भएर डक्टरको त साह्रै गऱ्यो नि त अनि।
अन्वेषलाई साह्रै जाडो भयो, हिउँ बेसी खेलाइछ है, त्यही कारण चाहिँ पुरा हात छिरायो अरे हौ अन्वेषलाई चाहिँ। तपाईँहरूलाई आजको यात्रा कस्तो लाग्यो?
रुक्दैछ।
आजको यात्रा कस्तो लाग्यो तपाईँहरूलाई? कश्मीर, जम्मू कश्मीर गएको जस्तो लागेन तपाईँहरूलाई?
एकदमै दामी, दिन पनि राम्रो, घाम चाहिँ त कम्ती कम्ती भए पनि घाम लाग्दैछ। शिव मन्दिरमा जाँदाखेरि त घाम पनि लागिदियो हामीलाई।
कस्तो खुसी लाग्यो है?
खुसी खुसी, बहुत खुसी, बहुत।
हजुर।
अनि गाइज हाम्रो भ्लगर चाहिँ
यहाँ रहेछ हाम्रो गाडी चाहिँ।
ए गाडी छोडेर झन्डै जाँदै रहेछौँ है। हाम्रो गाडी चाहिँ यहीँ रहेछ। हामीले आशीर्वाद दिएको भगवान्ले अघि। अहिले त यी घाम लागेर कस्तो दामी भइरहेको छ, राम्रो भयो। अब चाहिँ हामी फर्किँदै गरेको। अब चाहिँ हामी छाङ्गु लेक जाँदैछौँ। अघि हामी चाहिँ सरासर माथि मन्दिर गयौँ, बाबाधाम गयौँ। अहिले चाहिँ हामी बाटो बाटोमा हिँड्यौँ, खेल्दै फर्किँदैछौँ। यति साह्रो चाहिँ भएको।
हजुर, अबै सानो डान्स आउँछ, आम्मामामा थाक्दैन पनि हो।
यो चाहिँ छाङ्गु लेक हो।
हो नि, बहुत इन्जोय हुन्छ नि।
छाङ्गु लेक के दामी है,
दिँदैन तर बोट चलाउनु मैला हुन्छ भनेर क्या। ऐ साला बोटहरू दामी दिँदैछ है।
के दामी हौ। आम्मामामामा छाङ्गु लेक। यहाँ त है, ऊ माथि हेर्न भाइ अनु, माथि हेर त, आमा कस्तो दामी है।
अब यहाँनिर याकमा चढेर फोटोहरू खिच्नुहोस् न तपाईँ।
हुन्छ
याकमा चढेर क्या फोटो खिचेको 50 रुपियाँ कति लिन्छ तर याकमा चढेर फोटो खिच्यो भने।
हुन्छ।
नर्थ सिक्किममा चाहिँ पाउँछ है, साथै लाचुङतिर चाहिँ पाउँछ।
मौरी गाई मै नि यहाँ त सुतिरहेको रहेछु। ल ल लड्यो। सम्धि यता हेर्नु। ल ल ल ल ल ल ल मजा आयो है, मजा आयो। ल ल ल ल यता आउन, कता गयो? ल कहाँबाट बटारिएर आएको? ओइ नकुद। लु नानीहरूले चाहिँ आज मजा गरे, नानी मात्रै होइन सबैले मजा गरे, मजा गरे है। ल ल ल म ऊ तलबाट उयो गर्छु ल। अहिले त्यसरी नहान, आँखा पर्छ। ल त्यसरी न, ल ल ओइ कस्तो दामी फुल फुलेको रहेछ हौ यहाँनिर एमजी मार्गमा।
छोडिदिनुहोस् देमा, छोडिदिनुहोस्। यस्तो दामी दामी छ तर म खिच्नु वाला छैन त, छोडिदिनुहोस्।
ओ दामी, कस्तो दामी दामी फोटो फुल रहेछ हौ। यहाँ चाहिँ यस्तो दामी फुल फुलेको रहेछ पिटुनिया। हामी चाहिँ एमजी मार्ग आइपुग्यौँ। यहाँनिर अलि घुम्नेछौँ, त्यहाँदेखि चाहिँ घर फर्किनेवाला छौँ। आजको भिडियो चाहिँ मैले गान्तोक आएर एमजी मार्गमा नै मैले यतिसम्म मात्रै गर्नु पाउँदैछु, किनभने मेरो ब्याट्री लो भएको कारणले गर्दाखेरि आजको भिडियो म यतिमै एन्ड गर्छु। लु अब हामी चाहिँ सबै घुमेर पनि फर्किँदैछौँ।
गान्तोकदेखि पनि फर्किँदैछौँ। हामी चाहिँ गाडी कसको भने यहाँ भाइ एनबी भाइको गाडी लगेर गएको। तपाईँहरू पनि कोही जानुहुन्छ भने चाहिँ यहाँ भाइसँग कन्ट्याक्ट गर्दा हुन्छ, म नम्बर तपाईँहरूलाई प्रोभाइड गर्छु। अन्त यहाँ हाम्रो सबैजना चाहिँ अहिले चाहिँ फ्रेस भएर यतिजना गएको यहाँनिर हेर्नुहोस् है, सबै अहिले त अघि घरिघरि चाहिँ बिमार भयो निकै, अहिले त सबैजना फ्रेस भएर हामी एमजी मार्गहरू पनि सबै डुलेर फर्किँदैछौँ।
अहिले सबै टाउको दुख्ने सबै फ्रेस भएर।
अब मेरो ब्याट्री सक्नु आँटेको छ, त्यसो भएर चाहिँ अब म मकै खाँदै जाँदै अब म यतिमै यो मेरो भिडियो एन्ड गर्न चाहन्छु।
मकै खाँदै जाँदैछु भन्नु।
तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला यदि नयाँ हुनुहुन्छ भने। Thank you so much.